नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म इन्द्रलाल ठाकुर बर्जु गाउँपालिकाबाट। म अलिकति इतिहासको पानामा के पढेर सुनाउन चाहन्छु भने आज विश्वको सूर्योदयको देश जापानलाई भनिन्छ। विश्वको उत्कृष्ट देश, विकसित देशमा आउँछ। त्यहाँ एउटा इतिहास मैले पढ्दा के पाएको छु भने यी तिनीहरू सूर्यवंशीका सूर्यद्वारा आएका सूर्यवंशी शासक हुन् भन्ने इतिहासमा उल्लेख गरेको छ। त त्यहाँनिर चाहिँ दोस्रो विश्वयुद्धभन्दा पहिले, प्रथम विश्वयुद्धभन्दा पहिले जुन त्यहाँका शासकहरूले जहाँ भ्रष्टाचार जुन गर्थे, भ्रष्टाचार गर्ने शासकलाई यत्रो कठोर दण्ड दिन्थे कि उसको घरमा आई उसलाई, उसको पति पत्नी बाल बच्चा घर घराना सम्पूर्णलाई आएर सम्पूर्णलाई चाहिँ मृत्युदण्ड दिने गर्थे भिडले, जमातले, जनताले। त्यस्तो प्रक्रिया 2-4 वर्षसम्म चलिरहँदा त्यहाँनिर घुसको भ्रष्टाचारको प्रथाको अन्त भयो। जनता देखेपछि अब सतर्क सावधान हुने, जनताको सम्पूर्ण बजेट जनतामाथि लगाइदिने भन्ने एउटा अब कन्सेप्टको विकास भयो जनताहरूमा र नेताहरूमा। जोसुकै जस्तैसुकै मान्छे नेता भएपछि, शासक भएपछि यो जनताको सम्पत्ति, देशको सम्पत्ति अलिकति पनि हिनामिना गऱ्यौँ भने जनताले आएर निर्मम तरिकाले दण्ड दिन्छ, त्यसको कुनै कानुनी कारवाही हुँदैन। यो परम्पराले गर्दा आज विज्ञानमा हरेक विकासमा अहिले चाहिँ सूर्योदयको देश जापानलाई भनिन्छ। त्यस्तै बर्जु गाउँपालिकालाई, देवानगञ्ज गाउँपालिकालाई, हरिनगर गाउँपालिकालाई यी यस्ताका जनताहरू अब जनताहरू जागरुक नरहेको हुनाले टोल टपरा कुना काप्चामा बाटोहरू विकास हुँदैन, स्कुल विकास हुँदैन, कर्मचारीहरूले राम्रो काम गर्दैन। अब त्यसरी गरेको हुनाले यहाँनिर विकास हुँदैन। त त्यस कारणले गर्दाखेरि यहाँका जनताहरू जहिले पनि सिकायत गर्छन्, यी नेताले केही गरेनन्, सबै पैसा खाइदियो। तर चियाको दोकानमा या अब घाँस काट्ने बेलामा, गाई चराउने बेलामा, हलो जोत्ने बेलामा, अचानक जम्काभेट कुनै ठाउँमा भइहालेको बेलामा बोल्दो रहेछ। तर यी बर्जुका जनताहरू एक अति यति निष्क्रिय छन् कि त्यहाँनिर गएर टेबलमा गएर इपी सेन्टरमा गएर यी कुराहरू भनिदिने काम गर्दैन। त्यसले गर्दा नेताहरूमा पनि ट्रेन्ड बसिसकेको छ कि यिनीहरू एकचोटि भन्छ, हुन्छ हुन्छ गरिदिन्छु भन्छु अनि गइहाल्छ, त्यसपछि दोहोऱ्याएर आउँदैन भन्ने यिनीहरूको कमजोरी नसा नेताहरूले पक्रिसकेको छ। त्यसैले गर्दाखेरि यहाँ त विकास नगर्दा पनि हो हुन्छ, कुनै कुनै एकाधजनाको लागि अनुकूल वातावरण बनाइदिएपछि त सबै टोलमा अब तिनीहरूले यस्तो सम्प्रेषण गर्छ। त त्यसै कारणले गर्दाखेरि नेताहरूलाई निष्क्रिय बनाउनु, काम नगर्ने किसिमको बनाउनु त्यस ठाउँको स्थानीय स्रोतले गर्दा पनि, स्थानीय स्रोत जनताले गर्दा पनि हो। त बर्जु गाउँपालिकामा अपोजिसन पार्टी छैन, प्रतिपक्षी छैन। नेपाली काङ्ग्रेस धेरै बलियो पार्टी हो, तर चाहिँ दुई तिनजना मान्छेलाई चाहिँ लल्लीपप खुवाएपछि अब तिनीहरूलाई अनुकूल इन्भाइरोमेन्ट दिएपछि, सुख शैल दिइसके पश्चात तिनीहरू अपोजिसनको भूमिका निर्वाह नगरेर समर्थक, अन्ध समर्थक, ब्लाइन्ड सपोर्टर बनिदिन्छन्। त्यस कारणले गर्दाखेरि बर्जुको बाटोमा पानी छ, खाल्डो छ, त्यहाँ पिच रोड बन्नु कता कता भएको खाल्डोमा माटो गिट्टी मिलाई सम्याउने काम गर्दैन। टेङ्ग्रा खोलाको पुलमा चाहिँ वर्षौँदेखि कराउँदा जनताले त्यहाँनिर गिट्टी बालुवा बोल्डर हालिदिएको छ, तर नमिलाएको हुनाले सिटी रिक्सा आदि इत्यादि यत्रो नराम्रो भयो, पहिलेको भन्दा पनि नराम्रो छ, खतरनाक भएको छ। त त्यसकारण यहाँनिर चाहिँ अब आफ्नै घरको सम्पत्तिले गिट्टी बालुवा किनेर झारेको जस्तो गर्छ, जस्तो भान हुन्छ, तर मिलाउने काम गर्दैन, समतल गरिदिँदैन, त्यहाँ मिसिन मिलाएर गरिदिने, तत्कालै कोदालोले गराइदिँदा पनि हुन्थ्यो। यो चाहिँ अब बर्जुवासीको यो एउटा निष्क्रियताको दण्ड दिँदैछ यहाँका नेताहरूले। बर्जु गाउँपालिकाको अध्यक्षलाई अनेकौँ पटक भनियो, तर चाहिँ उहाँले गरेको परिणाम त्यही हो, गिराइदिने। उहाँ त्यहीबाट स्कर्पियोमा जानुहुन्छ, आउनुहुन्छ, तर उहाँलाई केही चिन्ता हो नि, म त घर पुगिहाल्छु। त यसले गर्दाखेरि जनताको आवाजमा चाहिँ अब भावहीन, अर्थहीन गरेर, बेवास्ता गरेर यसो गरेको हुनाले यो ठुलो अपमान भएको छ।